आदरणीय दर्शकवृन्दहरू नमस्कार। म पत्रकार कृष्ण दैलेखी। यति बेला हामी एउटा फरक खालको भिडियो तपाईहरुको माझमा देखाउँदैछौँ, जुन एउटा नचाहँदा नचाहँदै पनि नसोचेकै घटना आज हाम्रो गाउँठाउँमा, हाम्रो समाजमा, हाम्रो ठाउँमा जुन एउटा अप्रिय घटना घटेको छ, त्यही घटनामा रहेर हामी केही कैदहरू तपाईहरुको माझमा देखाउँदैछौँ। हामीले भन्नै पर्छ, तपाईहरुको माझमा सुनाउनै पर्छ, देखाउनै पर्छ। दैलेख जिल्ला नारायण नगरपालिका 11 साबीको विन्ध्यवासिनीका एउटा होनहार युवा नेता शिक्षक श्री रेशम विष्टको 32 वर्षको अल्पायु उमेरमै 2077 साल साउन 9 गतेका दिन असामयिक निधन भएको छ। जुन कुरा तपाई हामीले सुन्दा पनि अपत्याउँदो र पत्याउनै नसकिने कुरा थियो। उनी एउटा गाउँ समाजमा रहेर हरेक बस्ती बस्तीमा, गाउँ टोल टोलमा रहेर हरेक राम्रा क्रियाकलापहरू गर्दै आएका एउटा कुशल युवा नेता पनि हुन्। उनी विगत लामो समयसम्म गाउँकै विद्यालयहरूमा शिक्षण पेसालाई निरन्तर गर्दै आएका एउटा कुशल शिक्षक पनि हुन्। अहिले उनी शिक्षण पेसालाई निरन्तरता दिँदै गर्दा नौमुली गाउँपालिकामा एउटा ठाउँ शिक्षकको रूपमा शिक्षण पेसा निरन्तर गर्दै आएका थिए। सबैसँग मिल्ने र सरल स्वभावका उनी सबैसँग मिजासिलो र एउटा सहयोगी व्यक्ति थिए। गाउँमा जुनसुकै कार्य हुँदा पनि उनको अतुलनीय सहयोग हुने गर्दथ्यो। जुन हामीले सोचेका पनि थिएनौँ यो अल्पायु उमेरमा तपाईँ यो संसारबाट बिदा भएर जानुहुन्छ भनेर, र यो सिङ्गो गाउँ सिङ्गो समाजलाई नै यसरी रुवाएर तपाईँ यो संसारबाट बिदा हुनुहुन्छ भन्ने कुरा हामीले सोचेका पनि थिएनौँ। तर दैवको लीला भनौँ या के भनौँ, आज तपाईँ यो संसारबाट बिदा भएर जानुभयो। हामीले अझै पनि पत्याएका छैनौँ यो घटना यसरी घट्यो होला भनेर। तर पनि के गर्ने, आज हामी तपाईँको बीच र तपाईँ हाम्रो बीच रहनु भएन। यति बेला सिङ्गो गाउँ नै रोइरहेको अवस्था छ। तपाईँको अन्तिम भेटघाटको निमित्त यो लाहालस्कार लागिरहेको अवस्था छ। कसरी पत्याउँछन् संसारले यो अप्रिय घटना घट्यो भनेर? सुन्दा पनि अपत्याउँदो कुरा हो, तर पनि यो घट्न पुग्यो। तपाईँको यो अन्तिम संस्कारको निमित्त, अन्तिम दाह संस्कारको निमित्त लाभा लस्कार लागिरहेको यो दृश्य तपाईँहरूको माझमा देखाइरहेका छौँ। जसरी यो तपाईँले गाउँ समाजमा जसरी सहयोगको भावना र सबैसँग रमाइलो गर्दै गरेका दिन अब एउटा कथा जस्तो लाग्न सुरु भएको अवस्था छ। जसरी हिजो हामी सँगै रमाउँथ्यौँ, सँगै खान्थ्यौँ र सँगै बस्थ्यौँ, हरेक क्रियाकलापहरू हामी सँगै गर्थ्यौँ र आज हामी बीच तपाईँ बिदा भएर जानुभयो। आगामी दिनका यी भावी योजनाहरू, भावी कार्यहरू तपाईँ बिना असफल हुने हामीले महसुस गरेका छौँ र हामीले सोचेका पनि थिएनौँ तपाईँ हामी बिचबाट यो संसारलाई छोडेर जाँदै हुनुहुन्छ भन्ने कुरा। तर के गर्ने, आज तपाईँ हामी बिच रहनु भएन। हामी सिङ्गो संसार नै रोइरहेको अवस्था छ, तर पनि के गर्ने, तपाईँलाई हामी विदाई गर्न चाहेका थिएनौँ, तर पनि के गर्ने, विदाईका हातहरू लाउनु पर्ने भयो। यो संसारबाट बिदा तपाईँलाई दिनै पर्ने भयो। हामीले चाहेका थिएनौँ कि यो संसार र हाम्रो सँगैको यात्रा अझै लामो समयसम्म हामी सँगै रमाउने, सँगै हरेक क्रियाकलापहरूमा हामी जुट्ने हामीले आशा राखेका थियौँ। तपाईँको गाउँ समाजमा रहेको एउटा नेतृत्वदायक कार्य हामीले अब गर्न सक्दैनौँ कि भन्ने एउटा हार खाइसकेको अवस्था छ। हरेक क्रियाकलापमा तपाईँ अग्रसर हुने महान व्यक्तित्व अब हामीले गुमाएका छौँ। अब तपाईँ जस्तो महान व्यक्तित्व हामीले पाउन असफल हुनेछौँ, हामीले महसुस गरेका छौँ। सिङ्गो संसार रोइरहेको छ। तपाईँको अन्तिम बिदाईको निमित्त यो लाहा लस्कार लागिरहेको अवस्था छ र यो चिहान घाटमा आज तपाईँको अन्तिम, तपाईँ हामीसँगको अन्तिम भेटघाटको लागि यो लाहा लस्कर तपाईँकै नाम र तपाईँकै निमित्त आज यो सिङ्गो गाउँ नै उर्लिएको अवस्था छ। यो दृश्यमा आज तपाईँ र तपाईँले गरेका क्रियाकलापहरू आजदेखि अन्तिम हुनेछन् र हामी तपाईँले गरेका क्रियाकलापहरूलाई हामी स्मरण गर्ने बाहेक अरू विकल्प रहने छैन। जुन एउटा नारायण नगरपालिका विन्ध्यवासिनी स्थितको एउटा तपाईँ जस्तो महान व्यक्तित्व रेशम विष्टलाई गुमाउन पाउँदा आज हामी निकै नै दुःखी भइरहेका छौँ र सिङ्गो गाउँ नै आज दुखित भइरहेको अवस्थामा छ। जिन्दगीका मोडहरूमा, घुम्टी घुम्टीहरूमा हामीले अब कसरी भेट होला तपाईँसँग? सोच्थ्यौँ हामी तपाईँ र हामी जीवनभर हामी सँगै हुनेछौँ, तर के गर्ने, चाहेर पनि नहुँदो रहेछ, सोचेर पनि नहुँदो रहेछ भन्दै अल्पविदा आदरणीय रेशम दाई, तपाईँको वैकुण्ठमा बास होस्। हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। कर्णाली टेलिभिजनले तयार पारेको यो सामग्री तपाईँहरूको माझमा प्रस्तुता कृष्ण दैलेखी।